दशौँमा गएपछि उहाँले के भन्नुभयो भने पहिला को उठ्न पाउँछ त्यो मात्रै मान्छेले उठ्न पाउने, एउटा लिस्ट पास गर्ने र ती लिस्टमा रहेका मान्छेले मात्रै चुनाव लड्न पाउने। यो त गाउँफर्के शैली होइन र। 2032 सालमा गाउँफर्का लागू भएपछि यही कुरा गरेका थियो। गाउँफर्काले टिकट दिन्थ्यो, ती मात्रै मान्छे पञ्च भएर लड्न पाउँथे, अरूले लड्न पाउँदैन थिए। र अहिले उहाँले के व्याख्या गरिरहनु भएको छ भने कहाँ पूर्वको मान्छेलाई पश्चिमको मान्छेले चिन्छ, दार्चुलाको मान्छेलाई ताप्लेजुङकोले कसरी चिन्ने? त्यो त नेताले मात्रै चिन्छ। त्यसैले नेताले चिनेको मान्छेलाई सबैले भोट हाल्नुपर्छ। यो लोकतान्त्रिक विधि भयो र धेरैचोटि उहाँले बोल्नु भएको छ, तपाईँहरूले सुन्नु भएको छ। यस्तो विधिबाट पार्टी लोकतान्त्रिक हुँदैन।
Hardik IVF and Fertility Center, where miracles come to life.
पहिलो कुरा त पार्टीहरू नै नचाहिने हो र? पार्टी त चाहिन्छ। तपाईँले एमाले चाहिँदैन भने होइन, एमालेको कुनै नेताले कमजोरी देखायो भने नेता बदलिनुपर्छ, त्यसमा त हामी दुई मतै छैन नि। नेताले गल्ती गर्दछ भने जो व्यक्तिले त्यसमा गल्ती गर्दछ त्यो जवाफदेही लिनुपर्छ। संसारभरि नै पार्टीका नेताहरूले सानो त्रुटि गर्ने बित्तिकै पनि आफ्नो जवाफदेही लिएर बिदा हुने गर्छ र पार्टी फेरि अगाडि बढिरहन्छ। हाम्रो पार्टीको कुरा पनि त्यही हो। होला, व्यक्तिको मात्रै कमजोरी हुँदैन, तर प्रधानमन्त्री त दुईजना हुँदैन नि, हुन्छ? कि हामी सबै प्रधानमन्त्री हो र? प्रधानमन्त्री त एकैजना हो नि। प्रधानमन्त्रीको हैसियतबाट गरेको निर्णयको जवाफदेही अरूको कोही व्यक्तिले लिन सक्छ, लिन मिल्छ? मिल्दैन। त्यस कारणले व्यक्तिको भूमिका पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ पार्टीको सामूहिक निर्णयमा रहेको त्रुटि छ भने सामूहिक रूपले जिम्मेवारी लिने प्रश्न आउँछ, तर व्यक्तिगत रूपमा लिएका निर्णयहरू त व्यक्तिले नै जवाफदेही लिनुपर्छ। त्यो सर्वमान्य र सर्वस्वीकृत सिद्धान्त हो, त्यसमा त्यही बताइरहनुपर्छ जस्तो लाग्दैन मलाई।
मेरो एउटा क्वेसन छ हजुरलाई सर, बस्नु न,
हजुर भन्नुहोस्।
जस्तो अध्यक्षमा त कमरेड के अरे पौडेल उठ्ने कन्फर्म भयो, हजुरको टिमबाट अरू को को उठ्दै हुन्छ पदाधिकारी त्यो पनि प्रश्न।
पौडेल भन्नुभयो त्यहाँ होइन, ईश्वर पोखरेल भन्नुभयो।
ए पोखरेल, सरी पोखरेल, यसरी भनिदिनु त यो पुरै।
अहिले त्यसबारेमा टुङ्गो भइसकेको छैन, तर एउटा कुरा तपाईँहरूलाई भन्न के चाहन्छु हामी भने त यो समूहभित्र कुनै किसिमको वाद विवाद, कुनै सानो तिनो पनि कुनै केही पनि उ छैन, हुन्छ नि, खाइ भन्छ नि, दूरी केही पनि छैन। हामी एकदम आसानी सजिलैसँग हाम्रो नेतृत्वको चाहिँ के भने टुङ्गो लगाउँछौँ, उपयुक्त समयमा हामी टुङ्गो लगाउँछौँ।
मेरो एउटा प्रश्न छ, जस्तो कि अहिले मूल नेतृत्वलाई सरकारमा नै भएको बेलामा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले चाहिँ प्रहार गरे र एमालेको मूल नेतृत्वमा प्रहार गरे र यस्तो बेलामा पार्टी सङ्कटको अवस्थामा पुग्यो। सङ्कटको अवस्थामा पुगेको बेलामा सबै एकमत भएर जानुपर्ने बेलामा साथीहरूले झन् नेतृत्वमाथि नै प्रहार गर्ने काम गर्नुभएको छ भनेर अर्को पक्षले आरोप लगाउने गर्छन् नि तपाईँहरूलाई।
होइन, आरोपमा कुनै सत्यता छैन। किन सत्यता छैन भने नेपालमा आज होइन, कोत पर्वमा पनि सङ्कट थियो, रक्तपातै गरेर चाहिँ नेतृत्व हत्याएको होइन र देशी विदेशी षड्यन्त्र त्यो बेला थिएन। त्यसदेखि लगातार हामी भोग्दै आएका छौँ र भविष्यमा पनि यो अन्तिम होइन होला, अस्तिको त्यो पनि अन्तिम होइन, भविष्यमा हुन्छ कि हुँदैन त्यो सबै देखेरै नेतृत्व चाहिँ सत्तामा जान्छ, सरकारमा जान्छ, पार्टीमा जान्छ। पार्टीको नेताले त पूर्वानुमान गर्नुपर्दछ कि सङ्कट भयो भने, सङ्कट छ भने त सङ्कटमा के गरिन्छ? सङ्कटमा साथीको एकता खोजिन्छ, शत्रुसँग एकमुष्ट रूपले लडिन्छ। साथीसँग लड्ने र शत्रुलाई रिझाउने खालको काम गऱ्यौँ या शत्रुसँग पनि ठिक ढङ्गले लडेनौँ, साथीसँग पनि ठिक ढङ्गले साथी बनाएनौँ भने के हुन्छ? लडाइँ हारिन्छ। त्यस कारणले हाम्रा ट्याक्टिकल, हाम्रा मिस्टेकहरूको सबभन्दा सर्वप्रमुख जिम्मेवारी त आन्तरिक नै छ नि। त आन्तरिक जिम्मेवारीको लागि होला षड्यन्त्र त जहिले पनि हुन्छ, तर प्रमुख रूपले हामी होसियार भयौँ कि भएनौँ? यदि होसियार थियौँ भने देशभित्रको सम्पूर्ण शक्तिलाई एकजुट बनाउने हाम्रो प्रयास भयो कि भएन? हामी आफैसँग पनि मिल्दैनौँ, अर्कालाई पनि गाली गर्छौँ, जम्मैलाई चिडाउने नीति लियो भनेदेखि मैले मात्रै सबै कुरा गर्ने भन्यो भने परिणाम त यस्तै आउँछ नि। त्यस कारणले यस्तो खालको कुरा गरेर यसबाट आन्तरिक आफ्ना कमजोरीहरूलाई चाहिँ एक प्रकारले ओझेल पार्ने काम गर्नु हुँदैन। जहाँसम्म षड्यन्त्र गर्ने हाम्रो अध्यक्षमाथि नै अरू कुनै नाजायज कुरा गर्छन् भने त्यसको विरुद्ध लड्ने कुरामा त हामी एकजुट छौँ। नचाहिँदो ढङ्गले गर्ने कुरा भयो भने हामी एक छौँ, तर अर्कोतर्फ यसलाई विदेशीको हौवा देखाएर आफ्ना कमजोरी ढाकेर अब भन्नुहोस् न, त्यसो भए छोड्ने चाहिँ कहिले? 22 गते उहाँले चाहिँ गोदावरीमा बडो गजब छ भन्दै हुनुहुन्थ्यो, कोही छौ त्यहाँ त सबैले त्यो अधिवेशनै होइन नि, महाधिवेशन अर्को आउने यही महाधिवेशनको घोषणा थियो नि, त्यो नेतृत्वमा कोही पनि छैन, एक मात्र भन्ने थिएन। त्यो बेला नि छोड्न नमिल्ने, जितिरह बेलामा हारिरह बेला नि छोड्न नमिल्ने, छोड्ने चाहिँ कहिले? पार्टी कमजोरीमा गयो, समस्यामा गयो, त्यहाँ पनि नछोड्ने, अहिले चाहिन्छ भन्ने, जितिरहेछ त्यो बेला नि नछोड्ने, छोड्ने दिन त कहिले नआउने हो नि। त्यस हुनाले जहिले पनि पार्टी दुईवटा अवस्थामा नेतृत्व परिवर्तन हुन्छ। या पार्टीले जितिरह बेला नेतृत्व परिवर्तन हुन्छ, किनभने अर्को मान्छे अलिकति जुनियर भए पनि, अलिकति कम सक्षम भए पनि नेताहरू पछाडि बसेर उनीहरूलाई अगाडि बढाउँछ, जसले गर्दा कुनै कमजोरी हुन नपाओस्। कमजोरी गरिहालेको अवस्थामा नेतृत्वले ब्याकअप गर्छ। दोस्रो, हार र पराजयको बेलामा नेतृत्व परिवर्तन हुन्छ, किनभने अब त्यही नेतृत्वलाई राखेर अगाडि जान सकिँदैन। त्यस कारणले यो यस कारणले पनि उपयुक्त समय हो भन्ने देखिन्छ।